बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा लेबननमा जारी तनावबीच त्यहाँ तैनात सबै नेपाली शान्ति सैनिक सुरक्षित रहेका सेनाद्वारा जानकारी।
जति पनि शान्ति सैनिकहरू त्यहाँ खटिएका छन् नेपाली सेनाबाट, उहाँहरू सबै चाहिँ सुरक्षित अवस्थामा रहनु भएको छ।
के लेबननमा तनाव अझै चुलिने सम्भावना छ?
इजरायलीको वार प्लान के छ, वारको उद्देश्य के हो, त्यसमा निर्भर गर्छ।
शान्ति सेनामा काम गरिसकेका पूर्व रथी बालानन्द शर्मा र हत्या आरोपबीच भारत तथा क्यानाडाद्वारा एकअर्काका कूटनीतिज्ञ निष्कासित। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसंघको मानवाधिकार कार्यालयले सोमबार कम्तीमा 24 जनाको ज्यान जाने गरी उत्तरी लेबननमा भएको इजरायली हमलाको अनुसन्धान गर्न आह्वान गरेको छ। उक्त हमलामा धेरैजसो महिला र बालबालिकाको ज्यान गएको ठानिएको छ। इसाई बहुल आइटु क्षेत्रमा भएको हमलाले अन्तर्राष्ट्रिय मानवता सम्बन्धी कानूनबारे चिन्ताहरू बढाएको प्रवक्ताले बताएका छन्। राष्ट्रसंघको विश्व खाद्य कार्यक्रमले पनि उत्तरी गाजामा हमास विरुद्धको इजरायली सेनाको जारी हमलाको आलोचना गरेको छ। 2 सातादेखि खाद्यान्न पुग्न नसकेको क्षेत्रमा सोमबार मात्रै खाद्यान्न सहायता पुग्न सकेको थियो। युरोपेली संघ ईयूको सीमा हेर्ने निकायले यो वर्षको सुरु यताका 9 महिनामा गैरकानूनी रूपमा युरोप छिर्ने आप्रवासीको संख्या 40% भन्दा बढीले घटेको जनाएको छ। बीबीसीका वारेन बुल भन्छन्,
As countries including Italy and Greece have introduced tougher measures to intercept sea crossings from Libya and Tunisia, human traffickers have looked for new routes into Europe.
Italy र ग्रीसले Libya र ट्युनिसियाबाट समुद्र हुँदै प्रवेश गर्ने आप्रवासीलाई कडा नियमहरू लगाएसँगै मानव तस्करहरूले युरोप प्रवेश गर्ने नयाँ मार्ग खोजेका थिए।
And the European Commission President, Ursula von der Leyen,
बीबीसीका वारेन बुलको भनाई। यसरी आप्रवासी भित्रिने मार्गमा कमी आउनेमा पश्चिमा बाल्कन मार्ग र सेन्ट्रल मेडिटरेनियन पर्छन्। उत्तर कोरियाले दक्षिण कोरियासँगको सीमा नजिकैका कैयौं सड़कहरूमा विस्फोटन गराएको छ। छिमेकीसँगको सम्बन्ध कटौती गर्ने प्रतीकात्मक संकेत गर्दै उत्तर कोरियाले यस्तो गरेको ठानिएको छ। दक्षिण कोरियाको सेनाले किलाबन्दी गरिएको सीमामा भएका थुप्रै विस्फोटनका भिडियोहरू खिचेको छ। दुई देशलाई जोड्ने कुनै सड़क वा रेल लाइनहरू छैनन्। तर गत साता प्योङयाङले दुई पक्षलाई जोड्न प्रयोग हुने सम्पर्कहरू तोड्ने बताएको थियो। श्रीलंकाको प्रहरीले अनलाइन ठगीमा संलग्न भएको आशंकामा 230 जना भन्दा बढी चिनिया नागरिकहरूलाई गिरफ्तार गरेको छ। क्यान्डी नजिकै शनिबार भएको छापाका क्रममा धेरैलाई पक्राउ गरिएको हो। श्रीलंका स्थित चिनिया दूतावासका अनुसार चीनका अधिकारीहरूले स्थानीय प्रहरीसँगको विशेष कार्यवाहीमा ती मानिसलाई पक्राउ गरेको र उनीहरूलाई देश फर्काउने व्यवस्था भइरहेको बताएका छन्। दूतावासले आफ्नो दूरसञ्चार प्रणाली तुलनात्मक रूपमा बलियो भएका कारण आपराधिक गिरोह श्रीलंकामा सरेको र उनीहरूले चिनिया नागरिक र बाहिर बस्नेहरूलाई लक्षित गरी साइबर अपराध गर्ने गरेको जनाएको छ। र चीन र भारतका प्रतिनिधिहरू पाकिस्तानको इस्लामाबादमा भेला भएका छन्। सांघाई कोअपरेसन अर्गनाइजेसन SCO को सम्मेलनका लागि 9 वर्षमा पहिलो पटक उनीहरू भेला भएका हुन्। 2 दिने सम्मेलनका लागि इरान सहित अन्य 7 देशका नेताहरू त्यहाँ भेला भएका छन्। उक्त सम्मेलनमा सुरक्षा, खाद्यान्न र व्यापारबारे छलफल हुनेछ। कार्यक्रम स्थलमा 10,000 भन्दा बढी सुरक्षाकर्मीहरू तैनाथ गरिएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। लेबननमा युद्ध चर्किरहेका बेला संयुक्त राष्ट्रसंघबाट त्यहाँ खटिएका नेपाली शान्ति सैनिकहरू हालसम्म सुरक्षित रहेको नेपाली सेनाले जनाएको छ। हिजबुल्लाह विरुद्ध इजरायलले लेबननको भूमिमा गरिरहेको हवाई तथा स्थल आक्रमणका क्रममा केही शान्ति सैनिक घाइते भइसकेका छन्। इजरायलले दक्षिणी लेबननमा रहेका शान्ति सेनालाई हटाउन आह्वान गरेको छ, तर राष्ट्रसंघले त्यसलाई अस्वीकार गरेको छ। सुनौ विष्णु पोखरेलको रिपोर्ट।
लेबननमा तैनात शान्ति सैनिकहरू घाइते भएको विवरण आएसँगै त्यहाँ रहेका नेपाली फौजबारे पनि धेरैले चासो र चिन्ता व्यक्त गरिरहेका छन्। लेबनन स्थित संयुक्त राष्ट्रसंघीय अन्तरिम सुरक्षा बल युनिफिलमा योगदान गर्ने 34 देशहरूले शान्ति सैनिकहरूमाथि भएको आक्रमणको निन्दा गरेका छन्। त्यहाँ शान्ति सैनिकका रूपमा खटिएका नेपालीहरूको अवस्थाबारे नेपाली सेनाका प्रवक्ता सहायक रथी गौरव कुमार केसीले भने,
पछिल्लो समय लेबननमा भएको यो विकसित घटनाक्रमहरू तथा त्यहाँको अहिलेको सुरक्षा अवस्थालाई नेपाली सेना हाम्रो विभाग अथवा यहाँ सम्बन्धित विभाग, हाम्रो शान्ति कार्य निर्देशनालय भन्ने विभागले जो शान्ति सेना सम्बन्धी हेर्छ, उसले सम्पूर्ण गतिविधिहरू चाहिँ त्यो विभाग जानकारमै छ। हामीले त्यसलाई यहाँको सबै बुझिरहेकै छौँ। अहिले पछिल्लो समय हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब नेपाली शान्ति सैनिकहरू यो अहिलेको सुरक्षा अवस्थाले गर्दाखेरि तेस्रो तहको एउटा सुरक्षा मापदण्डमा बसिरहेको अवस्था छ। त्यो भनेको अलिकति बाहिरी गतिविधि बन्द भएको अवस्था हो। आफ्नै क्याम्पमा आफ्नै बङ्करभित्रै बस्नुपर्ने अवस्था हो। अहिलेसम्म यो अवस्थासम्म नेपाली जति पनि शान्ति सैनिकहरू त्यहाँ खटिएका छन् नेपाली सेनाबाट, उहाँहरू सबै चाहिँ सुरक्षित अवस्थामा रहनु भएको छ।
इजरायल र हिजबुल्ला बीच लेबननमा लडाईँ जारी छ। इजरायली फौजले दक्षिणी लेबननमा उसकै शब्दमा स्थल कारबाही पनि गरिरहेको छ। युनिफिलले आफ्ना शान्ति सैनिकहरू घाइते हुनुका साथै शिविरहरूमा इजरायली सुरक्षा बलले हस्तक्षेप गर्ने गरेको विवरण सार्वजनिक गरिरहेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले संयुक्त राष्ट्रसंघलाई दक्षिणी लेबननमा रहेका शान्ति सेनाहरूलाई तत्काल त्यहाँबाट फिर्ता गर्न आग्रह गरेका थिए। तर संयुक्त राष्ट्रसंघीय शान्ति सेनाका प्रमुख जफियर लाक्राले त्यसलाई अवज्ञा गर्ने बताउँदै शान्ति सैनिकहरूलाई यथास्थानमा बस्न निर्देशन दिएका छन्। उनले संवाददाताहरूसँग भने,
Our main call to all the parties is to respect their international obligation when it comes to protecting the safety and security of peacekeepers.
सबै पक्षलाई हाम्रो मुख्य आह्वान के हो भने शान्ति सैनिकहरूको सुरक्षा सुनिश्चित गर्ने सन्दर्भमा उनीहरू सबैले आफ्ना अन्तर्राष्ट्रिय दायित्वको सम्मान गर्नुपर्छ।
परराष्ट्र मन्त्रालयले पनि लेबनन स्थित शान्ति सैनिकहरूमाथि भएको आक्रमणको निन्दा गरेको छ। सामाजिक सञ्जाल एक्समा लेख्दै मन्त्रालयले भनेको छ, नेपाल युनिफिल शान्ति सैनिकहरूमाथि हालै भएका आक्रमणको कडा रूपमा निन्दा गर्छ र द्वन्द्वका पक्षलाई उनीहरूको सुरक्षाको ग्यारेन्टी गर्न आग्रह गर्छ। नेपाली सेनाका प्रवक्ता केसीका अनुसार हाल लेबननमा 877 जना नेपाली नागरिकहरू शान्ति सैनिकका रूपमा खटिएका छन्। विष्णु पोखरेल, बीबीसी, काठमाडौँ।
यसै सन्दर्भमा हामीले शान्ति मिसनमा काम गरिसकेका नेपाली सेनाका पूर्वरथी बालानन्द शर्मालाई लेबननको पछिल्लो अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ भनेर सोधेका छौँ।
वास्तवमा लेबनन स्थित शान्ति सेना, जसलाई छोटकरीमा हामी युनिफिल भन्छौँ, युनिफिल र आइडिएफको बिचमा एउटा तनावपूर्ण परिस्थिति सिर्जना भयो। कसरी सिर्जना भयो भन्दा इजरायलको नर्दर्न बोर्डर र लेबननको सदर्न बोर्डरमा लेबननको साइडमा इजरायली बोर्डरसँग सटेर युनिफिल बसेको छ। वास्तवमा युनिफिल इजरायली र लेबननको बिचमा एउटा बफर जस्तो भएर बसिरहेको थियो। 2006मा पनि यस्तो अवस्था सिर्जना भएको थियो, जति बेला म त्यहाँ फोर्स कमान्डर थिएँ उन्डफमा, सिरियाको गोलान हाइट्समा। इजरायलले लेबननमाथि इन्भेजन सुरु गर्यो र संयुक्त राष्ट्रसङ्घले, म सम्झिन्छु त्यति बेला 30-32 पटकसम्म हामीहरूले सार्वभौम सत्ता सम्पन्न देशमाथि जुन किसिमको आक्रमण भएको छ त्यसो गर्न हुँदैन भन्ने हिसाबले प्रोटेस्ट गरिराख्यौँ। राष्ट्रसङ्घले प्रोटेस्ट गरिराख्यो र इजरायलीहरूले आक्रमण गरिराखे। हुँदा हुँदै संयुक्त राष्ट्रसङ्घको एउटा ओपीमा बम खसेर ओपीका 4 जना शान्ति सैनिकहरू अब्जर्भरहरू चाहिँ मरे। जुन ठाउँमा सिभिलियनहरूले सुरक्षा छ, युएनको प्रेजेन्टमा आक्रमण गर्दैन भन्ने हिसाबले त्यही ठाउँमा उनीहरू एकीकृत भएका थिए। जति बेला बम राखेर उडाइयो त्यसपछि लोकल मान्छेहरू संयुक्त राष्ट्रसङ्घका फौजहरू भएको ठाउँमा आउन पनि छोडे, किन त्यहाँ पनि असुरक्षा छ भन्ने कुरो त्यसले दर्शाइदियो। यो सेरोफेरो म के भन्न चाहन्छु भनेदेखि इजरायलले आफ्नो सुरक्षाको निमित्त उसको क्याबिनेटले निर्णय गरेका कुराहरू हुबहु लागू गरेर छोड्छ र कुनै बाइल्याटरल हिसाबले कुनै देशले यो गर त्यो नगर भनेर उसले सुनेको देखिया छैन, इतिहासले देखाउँदैन। अमेरिकनहरूले भनेको कुराहरू पनि उनीहरू सेलेक्टिभली मान्छ।
अहिले जुन स्थिति देखिएको छ यो थप बिग्रिन सक्ने जोखिम छ भन्न खोज्नु भयो हो।
इजरायलीको वार प्लान के छ, वारको उद्देश्य के हो, त्यसमा निर्भर गर्छ। यदि उनीहरूको संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टरको नजिकको इलाकासम्म आएर अथवा हजबुल्लाको बेससम्म आएर हजबुल्लाको बेसलाई तहस नहस पारेर फर्किने थियो भनेदेखि त्यहाँबाट सुध्रेर जान सक्छ। होइन भनेदेखि उनीहरूले लेबननको विभिन्न ठाउँमा हजबोलाको पोजिसन एक ठाउँमा मात्रै छैन, लेबननको हरेक ठाउँमा छरिएर बसेको छ। उनीहरूको आफ्नो सुरक्षाको लागि पनि उनीहरू छरिनुपर्छ। एकै ठाउँमा बस्दाखेरि त एउटै बमबाट मर्छन्।
এই
त्यसो कारणले उनीहरूको मोसादलाई, उनीहरूको इन्टेलिजेन्सलाई चाहिँ थाहा छ कि उनीहरूको मान्छेहरू कहाँ कहाँ छन् भन्ने कुराहरू। यो सबै इन्फर्मेसन नलिकन इजरायलले आक्रमण गर्दैन र यिनीहरूको इन्टेलिजेन्स पनि एकुरेट छ र यिनीहरूको गोली हान्ने तरिका पनि के छ भने प्रिसिजन छ। उनीहरू सकेसम्म कोल्याटरल ड्यामेज कम हुने गरेर आक्रमण गर्छन्। त्यो कुरा हजबोलाले थाहा पाएर, हमासले थाहा पाएर के गर्छन् भनेदेखि चाहिँ नि सकेसम्म इजरायलको टार्गेट नहुने ठाउँहरूमा गएर आफ्नो मान्छेहरूलाई राखेका हुन्छन्। त्यो पनि उनीहरूले पत्ता लगाएको छ। हामीले सुनेका छौँ कि अब अनरुवाको अफिस गाजामा पनि आक्रमण गरिदियो, युएनकै पोजिसन आक्रमण गरिदियो नि। उनीहरूले त्यहाँबाट पनि के गर्यो भने हमासको मान्छेहरू लासहरू देखाएर प्रमाणित गर्दै तिमीहरूले यहाँ राखेको छ भनेर। पनि यस्तो यस्तो उनीहरूसँग इन्टेलिजेन्स चाहिँ राम्रो छ र उनीहरू त्यो इन्टेलिजेन्समा आधारित प्लान बनाएको हुन्छ। त्यो अनुसार उनीहरू ठसमस हुँदैनन्। मेरो व्यक्तिगत अनुभव र उहाँहरूसँगको अन्तर्क्रियाबाट मैले जानेको थिएँ।
सामान्यतया शान्ति सेनामा खटिँदा विद्रोही पक्षबाट मात्र खतरा हुन्छ अथवा राज्य पक्षबाट नै यस्तो किसिमको खतरा हुने गर्छ? यस्ता दृष्टान्तहरू छन् कि छैनन्?
दुइटै बाटो हुन्छ, किनभने अवस्था के छ, त्यहाँको युद्धको अवस्था के हो र हामीहरूको त्यहाँको शान्ति सम्झौताको अवस्था के हो, कुन कन्डिसनमा युएन डिप्लोय भएको हो, युएनलाई दिएको म्यान्डेट के हो, यो म्यान्डेटभन्दा बाहिर जान पाउने कि नपाउने, त्यो अधिकार दिएको छ कि छैन, यी धेरै कुरामा निर्भर हुन्छ। जहाँसँग युएनको विभिन्न पोजिसनहरूमा आइडिएफले आक्रमण गर्यो, आइडिएफ र युएनको आम्ने सामने प्रत्यक्ष गोली हानाहान हुने अवस्था सिर्जना भयो भन्ने कुराहरू छ। यस्तो अवस्था पहिलाहरू पनि सिर्जना भएका छन् र यस्तो अवस्था भयो भनेदेखि उनीहरूले आफ्नो एउटा आत्मरक्षाको लागि र दोस्रो मुलुकको सुरक्षाको लागि कुनै पोजिसनलाई पनि उनीहरूले ओभररन गर्न पटक्कै हिचकिचाहट राख्दैनन्।
अब अन्त्यमा नेपाली शान्ति सेना पनि उल्लेख्य संख्यामै छन् अहिले लेबननमा। कथम कदाचित स्थिति एकदम गाह्रो भयो भने त्यस्तो अवस्थामा खटाउने देशले फिर्ती बोलाउन सक्ने अभ्यास छ कि छैन?
बलियो देशहरूले उनीहरूको फौजहरूमाथि असुरक्षा भयो भनेदेखि तुरन्त विद्रोह गरेको धेरै दृष्टान्तहरू छन्। तर अहिले यस युद्धमा संयुक्त राष्ट्रसङ्घ त्यहाँबाट विद्रोह भइदियो भनेदेखि त्यहाँको सुरक्षा चुनौती झन् भयावह भएर हदसम्म चाहिँ युनिफिल त्यहाँ बसेको हुनाले उनीहरूले सेलेक्टिभली चोरेर, ढाँटेर, छलेर अथवा कुनै कुनै ठाउँमा बलजफ्ती गरेर जालान्, कम्प्लिटली ओभररन गर्न सक्दैन नि। तर त्यहाँबाट विद्रोह भयो भनेदेखि भोलि शान्ति मिसनहरूको अवस्था के हुन्छ? यदि कुनै मुलुकलाई आक्रमण गर्यो भनेदेखि सबै विद्रोह भएर जाने भनेदेखि शान्ति कसले स्थापना गर्छ? त्यस कारणले त्यो परिवेशमा संयुक्त राष्ट्रसङ्घ त्यहाँबाट विद्रोह हुनु हुँदैन। तर अभ्यासमा के छ भनेदेखि ठुला मुलुकहरू, प्रजातान्त्रिक मुलुकहरू जहाँ कुनै एउटा सिपाही मर्यो भनेदेखि आफ्नो पार्लियामेन्टमा जस्टिफाई गर्न गाह्रो छ भनेदेखि प्रजातान्त्रिक मुलुकहरूले, मुख्यतया वेस्टर्न मुलुकहरूले आफ्नो फौजलाई विद्रोह गरेका छन्। 2012मा सिरिया र इजरायलको बिचमा बसेको फौजहरूलाई जब त्यहाँको युद्ध सिभिल वार बढेर गयो, त्यहाँबाट सबै युरोपियन मुलुकहरू विद्रोह गरेर गए र त्यहाँको जुन भ्याक्युम क्रिएट भयो त्यो भ्याक्युममा चाहिँ सबै एसियन मुलुकहरू चाहिँ बस्नु पर्यो।
शान्ति सेनामा काम गरिसकेका पूर्वरथी बालानन्द शर्मा। अब आजको अन्तिम विषय, भारत र क्यानाडाले आफ्नो देशमा रहेका उच्च कूटनीतिज्ञलाई निष्कासन गरेका छन्। गत वर्ष क्यानाडामा एक सिख राष्ट्रवादीको हत्यापछिको तनाव हाल चर्कदै गएको देखिएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले भने ती व्यक्ति अर्थात हरदीप सिंह निज्जरको हत्यामा भारतीय एजेन्टहरू प्रत्यक्ष रूपमा संलग्न रहेको भन्ने विश्वसनीय आरोपहरूबारे प्रहरीले अनुसन्धान थालेपछि आफ्नो सरकारले प्रतिक्रिया जनाएको बताए। सोमबार टेलिभिजनमा बोल्दै ट्रुडोले क्यानाडाली नागरिकलाई आक्रमण गर्न कूटनीतिज्ञ र संगठित गिरोहका अपराधीहरूको प्रयोग गरेर भारतले ठूलो भूल गरेको बताएका थिए। ओटावाले क्यानाडाका लागि भारतका राजदूत सहित 6 भारतीय कूटनीतिक कर्मचारीहरूलाई देश निकाला गरेपछि बोल्दै प्रधानमन्त्री ट्रुडोले त्यस्तो बताएका हुन्। सोमबार एक आक्रोशपूर्ण वक्तव्य जारी गर्दै भारतको विदेश मन्त्रालयले त्यस्ता आरोपहरूलाई अतिशयोक्तिपूर्ण भनेको छ। भारतले क्यानाडाको आरोपलाई खण्डन गर्दै प्रधानमन्त्री ट्रुडो आफ्नो राजनीतिक फाइदाको लागि क्यानाडाको ठूलो सिख समुदायलाई अनुचित रूपमा खुसी तुल्याउने प्रयासमा लागेका भनेर आरोप लगाएको छ। सोमबार नै भारतले 6 जना क्यानाडाली कूटनीतिज्ञहरूलाई देश छाडेर जान भनेको थियो।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।